2082 साल साउनको 2 गतेबाट शनि वक्र भए र 11 गते चाहिँ मङ्गल कन्या राशिमा भए र कुम्भ राशिमा त्यसको चौथो भावमा गएर ग्रहण लाग्यो र त्यो वक्र शनि र मङ्गलको परस्पर दृष्टिको एउटा दुष्चक्रभित्र चाहिँ संवेदनशीलताको कमीले राष्ट्राध्यक्ष अथवा राष्ट्र सञ्चालकहरूको अब व्यवस्थाका कारण त्यो एउटा दुखद घटना घट्न गयो र होनहार युवाहरूले जीवन बलिदान गर्नु पर्यो। देशका खरबौँको सम्पत्तिहरू जलेर खरानी भए र आज जुन अस्थिरता बेहोर्नु पर्यो र आखिरमा शनि र मङ्गलको दृष्टि हुन त यो समाजमा ज्योतिष व्यक्तिगत रूपमा माने पनि राज्य सत्तामा पुग्ने बित्तिकै अथवा राज्य सत्ता पाउँदा अथवा पाउन खोज्दाखेरि मान्छे सबैले बिर्सिन्छन्। एक दिन कुरेको भए पनि हुन्थ्यो, किनभने 28 गते बेलुका त शनि फेरि शनि मङ्गलको दृष्टि जान्थ्यो, 24 घन्टा सरकार बनाउन कुरेको भए पनि हुन्थ्यो। त्यही जुन माहौलले त्यो एउटा दुर्घटना निम्त्यायो, त्यही माहौलभित्र नै फेरि अर्को सरकार निर्माण भयो जो शनि मङ्गलको परस्पर दृष्टि कायम थियो।
भनेको 24 घन्टा अगाडि शपथ खाइने सुशीलाले भन्नुभयो।
24 घन्टा चाहिँ ढिलो गरायो अझ राम्रो हुन्थ्यो भन्ने कुरा भयो। त्यो हाम्रो कुरा त भएन, हाम्रो बसको कुरा पनि भएन। त्यो भए अझ बेस्ट हुन्थ्यो भन्ने हो। एउटा पक्ष त्यहाँ छ र त्यो एउटा बनाइ नै सुरुवाती नै बिरुवामा नै एउटा खालको चाहिँ रोग लाग्यो भन्ने भयो, किनभने त्यो शनि मङ्गलको दृष्टिबाटै त्यो अप्रिय घटना घट्न पुगेर त्यही भित्रै फेरि त्यहाँ अर्को सरकार निर्माण भयो। एउटा पक्ष त्यो भयो। अर्को पक्ष के छ भने मङ्सिर 7 गतेसम्म चाहिँ शनि वक्र छ, चलिरहेछ वक्र त शनि त मङ्गल र शनिको परस्पर दृष्टि न 28 गते सकिया हो।
फेरि
शनि मङ्गल चाहिँ फेरि वक्र शनि चलिरहेको छ। फेरि अर्को के छ भने त्यस्तै प्रकारले त होइन, फेरि शनि र मङ्गलको परस्पर दृष्टि मङ्सिर 21 गतेदेखि पुस 27 गतेसम्म हुन्छ।
मङ्सिर 7 सम्म फेरि चलिरहेछ।
मङ्सिर 7सम्म चाहिँ शनि वक्र रहन्छ।
हजुर।
मङ्सिर 21 गतेबाट धनुराशिमा मङ्गल प्रवेश गर्छन्, मीन राशिमा शनि छँदैछन् र पुसको 27 गतेसम्म चाहिँ शनि मङ्गलको दृष्टि चाहिँ फेरि परस्पर दृष्टि हुन आउँछ। चौथा र दशौँ भएर धनुराशिको मङ्गलले मीन राशि 27 फेरि परस्पर दृष्टि हुन्छ।
मङ्सिर 21 देखि पुस 27 सम्म शनि मङ्गल फेरि परस्पर।
हो, शनि र मङ्गलको परस्पर दृष्टिको अवस्था भनेको चाहिँ के हुन्छ भने त्यहाँ सुरक्षा संयन्त्रहरू अलिकति आकर्षित, अलिकति अलि क्रोधित र अलिकति अग्रसर हुने अवस्था आउँछ। र त्यसको सँगसँगै फेरि कुन कुन राशिमा भएर छ त भन्दाखेरिमा दुवै शनि पनि बृहस्पतिको घरमा छन्, मङ्गल पनि बृहस्पति। अस्ति चाहिँ शनि बुधको घरमा, माफ गर्नु, शनि चाहिँ बृहस्पतिको घरमा र मङ्गल चाहिँ बुधको घरमा थिए। बुध भनेको चाहिँ अर्थतन्त्र हो। अर्थतन्त्र अर्थव्यवस्थाको घरमा बसेको मङ्गल र धर्म व्यवस्थाको घरमा बसेको बृहस्पतिको बिचको परस्पर दृष्टि हो। अब अहिले चाहिँ दुवै धर्म व्यवस्थापनका र शिक्षाधिपतिको व्यवस्थाको घरमा चाहिँ बृहस्पतिको आधिपत्यभित्र शनि मङ्गलको परस्पर दृष्टि हुन्छ। अब यसले चाहिँ के गर्ने हो त भने शिक्षा, धर्म, संस्कार, संस्कृति, राष्ट्र, राष्ट्रियतालाई बढीभन्दा बढी प्राथमिकता दिन्छ। त्यसले गर्दाखेरि के छ भने राष्ट्रिय शक्ति, राष्ट्रप्रति मन तन मन वचनले कार्य गर्दाखेरि वर्तमान व्यवस्थापनलाई पनि त्यो अवसर मिल्यो। यदि तलमाथि गरियो भने फेरि चाहिँ नि उहाँहरूलाई पन्छ्याएर फेरि अर्को चाहिँ फेरि समस्याहरू निर्माण हुन सक्छ र राष्ट्र चाहिँ फेरि एउटा निर्विकल्प रूपले अगाडि बढ्ने वातावरण चाहिँ
भने यसो भन्न सकिन्छ, जस्तो अस्ति तपाईँले शनि र मङ्गल परस्पर हुँदा तर घर फरक पर्यो होइन, घर फरक पर्यो।
घर फरक भयो।
त्यो घर फरक पर्दा तपाईँले त्यति बेला भन्नुभएको थियो कि नेताहरू घिसारिन सक्छन्, नेताहरू लतारिन सक्छन्, कुटिन सक्छन्। 28 गतेभित्र यो सबै हुन्छ भन्नुभएको थियो। फेरि अहिले 27 भन्नुभयो, 27 28 बडो डर लाग्दा अनि 28 गतेभित्र ठ्याक्कै त्यस्तै भयो। भनेको मतलब ओली, देउबा, प्रचण्डहरूलाई लखेटेर सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। अब तपाईँले फेरि भनिरहनु भएको छ कि मङ्सिर 21देखि पुस 27सम्म फेरि मङ्गल र शनि परस्पर छन्, घर फरक छ।
हो, घर फरक
अब फेरि सुशीला कार्कीको हालत ओली देउबाहरूको जस्तो हुने हो कि कस्तो तपाईँले भन्न खोजेको, यसलाई मूर्त भाषामा भनिदिनुहोस् त ठ्याक्क।
होइन, त्यस्तो त भन्ने कुरा भएन। यसले के गर्छ भने अब उहाँको त सुरुवाती नै त्यति राम्रो समयमा छैन। अब उहाँको कार्यकाल त्यस्तो एकदम आशातीत हुने, सबैले वाह भन्ने त हुनै सक्दैन, किनभने वक्र शनिको अवस्थामा शपथ खानु भनेको जे गर्न गयो त्यो गर्न नसक्ने हो, त्यसको उल्टो गर्ने हो।
शपथ।
त्यसबाट त कुनै ठुलो आशा गर्न सक्ने कुरा भएन। आशा यो शनि मङ्गलको दृष्टिभित्र चाहिँ देश भक्तहरूको आशा गर्न सकिन्छ र देशका विरुद्धमा प्रत्यक्ष अप्रत्यक्षका लागेकाहरूलाई सबैलाई चाहिँ खोजी खोजी चाहिँ फेरि अर्को एउटा समयले दण्ड दिन्छ भन्ने लाग्छ मलाई।
तपाईँले अझै भन्दा पुस 27 फेरि अर्को उथल पुथलको समय सीमा हो तपाईँले तोकेको।
त्यस्तो त होइन, अब तैपनि त्यो समय अलिकति कठिन समय हो,
यो सरकारले, सुशीला कार्कीको सरकारले पुस 27 क्रस गर्न सक्छ कि सक्दैन? किनभने फागुन 21मा उहाँले चुनाव गर्नु छ, त्यहाँ त हामी जाउँला। पुस 21 कट्छ कि कट्दैन?
अब अप्ठ्यारो छ, गर्छ गर्दैन भन्ने भन्दा पनि सहज छैन। अब उहाँहरूको अहिलेको जुन गतिविधिले पनि त्यो सहज देखाइराखेको छैन, किनभने ग्रह गोचरले नै गर्ने हो, मान्छे त एउटा पात्र मात्रै हो। सायद चाहिँ शनिको वक्र अवस्थाले होला, उहाँलाई अलिकति केही गर्छु भन्दाखेरि अलिकति समयले साथ दिने समय भनेको मङ्सिर 8 देखि मङ्सिर 20 गतेसम्म हो।
त्यो भित्र उहाँले केही गर्नु।
त्योभित्र उहाँले केही चमत्कारिक काम गर्नुभयो भने सायद फेरि उहाँ आफ्नो एउटा आफूलाई एउटा युगान्तकारी नेत्रीको रूपमा उहाँले उभ्याउन सक्नुहुन्छ, नभए फेरि उहाँको पनि हालत त्यति राम्रो हुँदैन।
फेरि तपाईँले यो ज्योतिषहरूले राम्रो कुरा कहिलेदेखि गर्नुहुन्छ हौ तपाईँले?
राम्रो कुरा छ त 12 दिन छ, भएको मौका काम गर्नु पऱ्यो नि, ज्योतिषले जे छ ग्रहको अवस्था बताइदिने हो नि त।
डर, त्रास, पीडा, अनि त्यो फेरि मिलाइदिएर फेरि उतै बर्बाद पारिदिनु।
होइन, डर त्रास अहिले मिलाउने भन्दा नमिलेका पनि छन् उमेश बाबु। कतिपय अवस्थामा कुनै कुराहरू तत्कालै मूर्त रूपमा देखेका छैनन्, कति कुराहरू वर्षौँदेखि आजसम्म नमिलेका पनि छन्। मिल्यो भनेर त्यस्तो बिनामा एकदमै घमण्ड पनि गरिराखेको छैन। तर कुरा के हो भने ग्रहको अवस्थाले ग्रहले गर्न सक्ने हुन सक्ने सम्भावनाहरूलाई हामीले केवल चाहिँ त्यसको प्रस्तुत गरिदिने हो। अब सम्भवतः ग्रहहरूको जुन खालको मुठभेडहरू हुन्छन्, जुन खालको चाहिँ परस्पर दृष्टि हुन्छन्, शत्रु शत्रु ग्रहको आपसमा हुने द्वन्द्वले मानवीय क्षति, आर्थिक अर्थतन्त्रमा क्षति पुर्याउने कुराहरू हुन्छन् र त्यो कुराहरू हामीले प्रक्षेपण गर्ने हो। मानेर ती कुराको व्यवस्थापन गर्दाखेरि त्यही कुरा कम हुन सक्ने पनि अर्को व्यवस्था हो। नमान्दाखेरि ठुलो क्षति बेहोर्नुपर्छ र हामीले राम्रो बनाइदिएर भनिदिएर राम्रो हुने भए त त्यो 28 गते पनि नभन्नु पनि हुन्थ्यो, नहुँदा नि हुन्थ्यो नि त। हामी किन चाहन्छौँ र? हामी त यही राज्यभित्र बस्ने नागरिक हो, हाम्रो चाहना त शान्ति सुव्यवस्था के अरे गरिखाने वातावरण बनेर हामी आरामले बस्न गरिखान पायो भने खुसी हुने मान्छे हौँ। हामीलाई किनभने देश जलेको, देशका युवा ढलेको हेर्न मन त कहाँ छ र, त्यो होइन।
अब यस्तो नि कुरो, जस्तो तपाईँले त्यो भदौ 28को कुरा गरिरहँदा त्यो बेलाको ग्रह गोचर, त्यो बेलाको स्थिति सबैलाई आकलन गरेर यहाँले कुरा गर्नुभयो। अब पुस 27मा सम्म चाहिँ राम्रो त भन्नुभयो, उहाँको मङ्सिर 12देखि मङ्सिर 20, मङ्सिर 8देखि मङ्सिर 20, 12 दिन। अब 8 12 त राम्रो हुँदैन भन्छन् फेरि, होइन?
त्यस्तो होइन, त्यो 12 दिनको त्यो गन्दा दिन पऱ्यो, त्यो बिचमा चाहिँ के हुन्छ भने यतातिर शनिको वक्र अवस्था पनि हटेको हुन्छ, अर्कोतिर शनि मङ्गलको दृष्टि पनि भएको हुँदैन। त्यो चाहिँ त्यो बेला गर्ने अलिकति कम्बर कस्यो भने केही सकारात्मक परिणामहरू आउन सक्छ।
त्यो गर्न चाहेको काम चाहिँ त्यो बेला गर्न। अब यसो गरौँ नि त, मङ्सिर 21देखि पुस 27 सम्म चाहिँ के के हुन सक्ने सम्भावना?
अब बृहस्पतिको घरमा बसेर चौथा र दशौं भावमा परस्पर दृष्टि हुन्छ शनिको। शनिले मङ्गललाई दशौं दृष्टि देख्छ, मङ्गलले शनिलाई चौथा दृष्टि देख्छ। अनि दुईटै घर बृहस्पतिको हो। नेपाल देशको हिसाबले त्यो दोस्रो र पाँचौं भाव पर्छ। अनि बृहस्पति भनेको धर्माधिकारी हो, बृहस्पति भनेको शिक्षाधिकारी हो, बृहस्पति भनेको नीति नियम र निष्ठा इमानमा चल्ने ग्रह हो। त्यसले के गर्छ भने देशको नागरिकलाई देश बनाउनको लागि एकताबद्ध र सक्षम बनाउने काम गर्छ। अब मङ्गल त सुरक्षाको अधिपति पनि हो, अनि फेरि यो शनि पनि फेरि सेनाको अधिपति पनि हो। यिनीहरूले के गर्छ भने सुरक्षा संयन्त्रलाई चाहिँ जागरुक चाहिँ गराउँछ,
अनि के हुन सक्छ त्यति बेला?
तर राष्ट्रहितको लागि।
त्यति बेला के हुन सक्छ? जस्तो पहिला तपाईँले भन्नुभएको थियो नेताहरूलाई लखेट्न सक्छन्, घिसार्न सक्छन् भने त्यही भएको थियो। अहिले चाहिँ जस्तै तपाईँले प्रभाव यो यो भनिरहँदा हुन सक्छ चाहिँ के के?
अब यहाँनिर अब यस्तो एउटा के हुनसक्छ भने अराजकताहरू बढ्न सक्ने, फेरि चाहिँ अब अहिले त पहिलो तहका नेताहरूमाथि भएको छ, अलिअलि पनि उहाँहरू चुक्नुभयो भने फेरि दोस्रो तहकोतिर आइपुग्न सक्ने, फेरि युवाहरू जाग्न सक्ने, फेरि अर्को खालको चाहिँ आन्दोलन हुन सक्ने सम्भावनाहरू हुन्छन्।
भन्नुको मतलब कसको विरुद्ध? यो सरकारको विरुद्ध आन्दोलन, व्यवस्थाको विरुद्ध आन्दोलन, यी अस्तिका नेताहरूका विरुद्ध आन्दोलन, अब के?
अब हुने आन्दोलन भनेको चाहिँ तपाईँ यो वास्तवमा अब चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अब हुने भनेको चाहिँ बहुआयामिक हुन्छ, आफ्नो स्वार्थ अनुरूप मान्छेहरू अग्रसर हुन्छन् र राष्ट्र निर्माणकै लागि हुन्छ, तर अब विभिन्न तौर तरिकाले हुन्छ।
होइन, नेताहरू कुटिने, घर जलाउने, लखेटिने, भाग्नुपर्ने, आर्मीको अथवा सुरक्षाकर्मीको शरणमा जानुपर्ने जुन स्थिति देखियो अस्ति, अब फेरि त्यो अहिले पनि त्यो हुन्छ फेरि
सुरक्षा संयन्त्र चाहिँ अब यो वर्षभरि नै अलिकति सक्रिय रूपमा रहन्छ।
सुरक्षा संयन्त्र?
सुरक्षा संयन्त्रकै हातमा प्रत्यक्ष अप्रत्यक्ष शासन चलिरहन्छ।
भन्नुको मतलब सैनिक शासन लाग्छ भन्न खोज्नुभयो?
सैनिक शासन त बृहस्पति भएको बेलामा सैनिक शासन दुईटा प्रकारको हुन्छ, तानाशाही सैनिक शासन अथवा चाहिँ नि प्रजातान्त्रिक परिपाटीको रक्षार्थ अग्रसर हुने सम्भावना चाहिँ हुन्छ। सुरक्षा संयन्त्र
पुस 27 पछि सैनिक शासन लाग्न सक्छ,
सैनिक शासनको कुरा नगरौँ हामी, त्यो फेरि भाषै अर्को भयो।
त्यो के भन्न खोज्नुभयो हजुरले?
होइन, अब यस्तो हुन्छ के छ भने राष्ट्र अहित गर्नेहरूप्रति मुखदर्शक भएर सुरक्षा संयन्त्र बस्दैन त्यति बेला।
पुस 27 पछि कि पुस 27 सम्म?
27 भित्रै त्यसले अब भित्रभित्रै आफ्नो व्यवस्थापन गर्छ।
भनेको मतलब अहिलेको सरकारले पनि हात धुनुपर्ने र रहेका दलहरू जो जो फेरि आज खड्गौलीले आज मात्रै भनेका छन् एमाले सधैँका लागि सत्ता बाहिर गएको होइन भनेर उनले भनिरहेछन्। संसद पुनर्स्थापना हुने, अब संसद पुनर्स्थापनाको लागि मुद्दा पनि परेको छ, यही भित्रै भइरहेछ यो संसद पुनर्स्थापना हुने अनि फेरि पुराना पार्टीहरू आउने सम्भावना कति देख्नुहुन्छ?
मैले त्यस्तो त त्यति यो अब यो वर्ष आमूल परिवर्तनको वर्ष हो 2082।
हजुर,
मलाई लाग्छ अब आमूल परिवर्तन, परिमार्जन र एउटा चाहिँ नि समुन्नत राष्ट्रको रेखाङ्कन गर्ने वर्ष हो। यथास्थितिमा जाने सम्भावना म कम देख्छु।
फेरि पुराना पार्टीहरूमा
अनि पार्टीहरूलाई यसरी हामी नभनौँ कि पार्टी भन्ने बित्तिकै के हो भने आम नागरिकको कुरा हो। यहाँ अब सञ्चारकर्मीहरूले पनि एउटा कुरा के बुझ्नु जरुरी छ भने अब जस्तै फलानाले यसो भने, ढिलानाले यसो भने, तपाईँ के छ भने 2006 सालमा स्थापना भएको सायद अब ज्योतिषीभन्दा बाहिर पर्ला नेकपा एमाले त्यो विभिन्न टुक्रामा भएर पनि मूल स्वरूपमा उही छ। अनि 1997 सालमा एउटा नामले सुरु भएर 2007 सालदेखि सक्रिय रूपमा राजनीति गर्दै आएको र 7 सालको क्रान्तिलाई पूर्ण सफलतामा उतार्न सफल भएको नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूलाई निषेध गरेर व्यक्ति भला पार्टीका व्यक्ति जो चाहिँ नि मानवीय रूपमा, व्यावहारिक रूपमा, राजनीतिक रूपमा स्खलित छन् अथवा उनीहरू खराब छन् भने त्यो त हटाउन सकेला। त्योभन्दा बाहेकका सबैलाई पार्टीको सदस्यताकै आधारमा यदि राजनीति गर्ने हो अथवा कसैले स्थायित्व निर्माण गर्छु भन्ने हो भने त त्यो त दिवा सपनै हुन्छ। मलाई जस्तो लाग्छ त्यो असम्भव हुन्छ।
भने दलीय व्यवस्था चाहिँ रहिरहेको छ।
होइन, प्रजातान्त्रिक प्रणालीभित्र यथास्थितिमा रहने सम्भावना कम छ। तर अब अहिलेको ज्योतिषीय दृष्टिकोण भन्दा पनि समसामयिक दृष्टिकोणले पनि प्रजातान्त्रिक व्यवस्थालाई निषेध गरेर जान सक्ने विश्व पनि छैन। फेरि नेपालले के भनिरहेछ भने नेपाल र नेपालीको हितमा नेपाललाई सक्षम र समृद्ध बनाउन विश्वमा चाहिँ नेपाललाई हेर भन्ने उदाहरण, एउटा उदाहरण त दिइसक्यो। 27 घन्टामा नेपाली सत्ता ढलेको छैन। कतिपय ठाउँमा त अहिले तपाईँको चाहिँ भइरहेको आन्दोलनमा नेपाली झन्डाहरू नै उठाइराखिएको छ। त्यो पनि एउटा नेपालको उदाहरण हेर भने हो। मलाई लाग्छ म बिहान आज कुरा गर्नुपर्छ भनेर तपाईँसँग हिजो कुरा गरेर हेर्दै थिएँ, एउटा अफ्रिकाको कुन चाहिँ एउटा मुलुकमा पनि त्यहाँ
माडागास्कर राष्ट्रपति भागे।
राष्ट्रपति भागे, त्यहाँ पनि उही युवा आन्दोलन छ। अब के छ भने विश्व नै एउटा नयाँ तरङ्ग, विश्वभरि नै एउटा नयाँ तरङ्ग सिर्जना भइसक्यो। अब त्यसको उदाहरण चाहिँ एउटा मनोबल बढ्ने काम चाहिँ कसले गर्यो भने नेपालमा नेपालीहरूले गरे, जसले 27 घन्टामै सत्तालाई एक खालको चाहिँ अब अपदस्थ गरे भन्नुपर्छ।
अब यो राजनीतिक कुरा भयो, जस्तो ग्रह गोचरका हिसाबले अहिले चलिरहेको स्थितिका हिसाबले संसद पुनर्स्थापना हुने सम्भावना चाहिँ देख्नु भएन है?
मैले चाहिँ कम देख्छु,
मुद्दा पर्यो,
अनि मुद्दा त हालिहाल्छ नि,
तपाईँ त्यो यदि भयो त्यो संसद पुनर्स्थापना भयो भने फेरि तपाईँले जे भनिरहनु भएको छ, जुन ढङ्गले चाहिँ अबको राजनीतिक घटनाक्रम अथवा देशको घटनाक्रम विकास हुन्छ भनेर जुन प्रक्षेपण यहाँको ज्योतिषीय हिसाबले गरिराख्नु भएको छ, संसद पुनर्स्थापना भइदियो भने केही फरक हुन्छ फेरि त्यहाँ?
हुँदैन। त्यो त फेरि यो त फेरि गइहाल्छ, संसद पुनर्स्थापना भए पनि फेरि त क्रान्ति त भइहाल्छ।
यो हुन बाँकी नै छ अझै
होइन होइन, त्यो झन् झनै अझ अनियन्त्रित हुनसक्छ।
संसद पुनर्स्थापना भयो भने।
किनभने यो समयको राजनीति र ग्रह गोचरको दुवैको माग त यो यथास्थितिमा बस्ने होइन नि त। राजनीति माग पनि त्यो होइन।
भने सुशीला कार्की नेतृत्वको सरकारमा बस्ने चाहिँ हो कि होइन? यथास्थिति भनेको संसद पुनर्स्थापना भयो, फेरि पुरानै अवस्थामा आउने भयो, त्यो त यहाँले पटक पटक सम्भव छैन भनिराख्नु भएको छ। त्यो ठाउँमा त अहिले गैर सांसद सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, संसद विघटन भएको छ, हिजोको जस्तो अवस्था छैन, यो चाहिँ रहन्छ कि रहँदैन? उहाँले के गर्नुपर्छ निरन्तर रहनलाई अथवा फागुन 21 मा चुनाव सम्पन्न गर्नलाई उहाँले जे जिम्मेवारी पाउनु भएको छ त्यो गर्नलाई चाहिँ उहाँले गर्नुपर्ने काम चाहिँ के हुनसक्छ?
होइन, अब तपाईँले कुन भाषा ज्योतिषीय उपचार भन्नु, ज्योतिषीय भाषामा त अब उहाँले पहिले त वक्र शनिमा
ज्योतिषीय भाषामा शपथ खानु गल्ती भयो।
सत्तारोहण गर्नुभयो। अब विशेष त शनिको आराधना गर्ने हो। अब राष्ट्राध्यक्ष अहिलेको हिसाबले भन्ने हो भने अहिलेको एउटा आन्दोलनको जनादेश भनेको के हो भने उहाँ स्वतन्त्र नागरिकको स्वतन्त्र सरकार हो भन्नुपर्छ। त्यस भावनाले अहिले उहाँ सम्पूर्ण शक्ति उहाँमा नै जिम्मा छ, पुरै सिंह राष्ट्र नै उहाँको जिम्मामा छ यतिखेर।
हजुर,
अब प्रत्यक्ष रूपमा उहाँको छ र कुनै न कुनै रूपमा चाहिँ नि सेनाध्यक्षको छ। उहाँहरूले शनिको जस्तै अब अहिले वक्र शनिको लागि वक्र शनि निवारण दोष विज्ञहरूसँग बसेर पूजा गर्नुभएको छ, त्यो चलिरहेको छ।
वक्र शनिमा चाहिँ उहाँले शपथ गर्नु भएन,
त्यसको उपचार उहाँले कुनै विज्ञसँग कसरी गर्ने भनेर सल्लाह लिएर गर्न सक्नुहुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ मङ्सिर 21 देखि पुसको 27 गतेसम्म फेरि जुन पुनः शनि र मङ्गलको परस्पर दृष्टि हुन्छ, त्यो पनि त्यसको दोष निवारणको लागि उहाँले विशेष गरेर पण्डित विशेषज्ञहरूसँग छलफल गरेर उहाँले अथवा सेना अध्यक्षले त्यसको कम क्षतिको लागि उहाँले त्यसको उपचार गर्न सक्नुहुन्छ। त्यो
क्षति त हुनु नै छ होइन?
न हामी कामना गरौँ नहोस्।
होइन, हाम्रो कामना त छँदैछ नि, तर ग्रहले त पार्ने नै भयो है।
अब ग्रहले त केही न केही गर्छ त्यो, किनभने त्यो शनि र मङ्गलको परस्पर दृष्टि भने आगो र हावाको एउटा खालको त्यो संयोग हो। त्यसमा एकले अर्कालाई धक्का दिँदाखेरि अब कतापट्टि जान्छ, फेरि दुवैको अधिकार कतै आन्तरिक सेना र कतै बाह्य राष्ट्रिय सेना दुवैपट्टिको चाहिँ नि सम्बन्ध राख्ने शनि र मङ्गल हुँदा मैले गर्नुपर्छ भन्ने यता आन्तरिक सुरक्षा, मैले गर्नुपर्छ भन्ने राष्ट्रिय सुरक्षाको बिचमै पनि द्वन्द्व हुनसक्छ। त्यो त भयो।
अब यसो कुरा गरौँ न, हामीले कामना गर्ने हो रक्तपात नहोस्, खुलो नबगोस् होइन।
नहोस्।
अब यो सम्बन्धित पक्षले पनि सुनेर यहाँले भनेको जस्तो वक्र शनि हुँदा शपथ खाँदा के असर गर्छ राज्यलाई, आफूलाई के गर्छ, त्यो सुनेर गरिदिनु भयो भने सबभन्दा राम्रो हुन्थ्यो। अब क्षतिको हिसाबले नि तपाईँले त अस्ति पनि आकलन गर्नुभयो यो हुन्छ भनेर भयो, अस्तिको खतरा कि अब आउने खतरा?
अब यस्तो छ, त्यसमा चाहिँ अब सायद राजनीति जोडिन्छ होला। अस्ति के थियो भने कसैको पनि मनोबल गिर्ने र मनोबल बढ्ने अवस्था थिएन,
एकैपटक झऱ्यामझुरुम थियो त्यो।
त्यो सबैको कल्पनाभन्दा बाहिर भयो। इभन हाम्रा देशमा भएका राजनीतिज्ञको भन्नुहोस् अथवा चाहिँ त्यो क्रान्तिमा होमिनेको भन्नुहोस् अथवा हाम्रा दुई छिमेकी देशको भन्नुहोस्, यो कसैले कतैको पत्तै नपाइकन त्यो अकल्पनीय भयो। त्यो ग्रहले नै गर्ने त्यस्तो कुरा हो। मान्छेले भन्दा देशी विदेशी लागे, यो लागे, त्यो लागे, यो त हाम्रो प्रचलन छ। चुनाव हार्यो भने धाँधली, आफूले केही कमी व्यवस्थापन गर्न सकेन भने विदेशी घुसपैठ, त्यो घुसपैठ हुन नदिनु पऱ्यो नि त। घुसपैठ भयो भने सुख पाइन्न नि त। त्यो ग्रहले नै मागे हो होइन। अबको चाहिँ के हुन्छ भने सुझबुझका साथ हुने भए हुनाले क्षति कम तर परिवर्तन अझै राम्रो, अझै भने जनताले चाहे जस्तो हुनसक्छ।
ए, क्षति कम परिवर्तन चाहिँ बढी, जनताको परिवर्तन चाहिँ पुस।
बढी जनताको चाहना चाहिँ बढीभन्दा बढी, मुद्दा चाहिँ बढी थापित हुनसक्छ।
कस्तो संयोग परेछ हेर्नुहोस् त, बडा महाधिराज पृथ्वीनारायण शाहको जन्मदिन पनि पुस 27। अब उहाँले यो राष्ट्र एकीकरण गरेर नेपाल एकीकरण गरेर नेपाल राष्ट्रको निर्माण गर्नुभएको त्यस्तो दिन यहाँले जुराइदिनु भएको छ क्या, ग्रहले जुराएको छ, त्यो केही संयोग छ त्यहाँ?
होइन, त्यो त त्यो बेला पृथ्वीनारायण शाहको जन्म कुनै एउटा कुनै कालखण्डमा भयो, त्यो एउटा अपरिहार्य थियो, एउटा कालखण्डले मागेको थियो।
हजुर,
नभए आज हामी तपाईँ हामीले बसेर यसरी न नेपाल र नेपाली भनेर बहस गर्ने यो सौभाग्य नै पाउँदैन थियो।
नेपाली नै हुन्थ्यो कि हुन्थेन?
त्यही भनेको त हो, नेपाली नै हुँदैन थियो र पाइँदैन थियो। तर अब अहिले पनि अब त्यहाँनिर अब संजोग मिल्न गयो कि अब शनि मङ्गलको परस्पर दृष्टि त्यही दिनसम्म मात्रै बाँकी रहने भयो।
अनि पुस 27 चाहिँ के त्यसपछि चाहिँ काँडा झिक्या जस्तो हुने हो जस्तो?
त्यसो त हुँदैन। यो सालभरि सत्ता अथवा व्यवस्थापनमा रहनेहरूले व्यवस्थापन गरे भने हामी अब 50औँ 100औँ वर्षसम्मको लागि अब एउटा वीर गोर्खालीको परिचयले हामी एउटा अजर अमर नै हुन्छौँ। हाम्रो एउटा दुईवटा पुस्ता अलिकति पनि चुक्यौँ भने त फेरि हामीसँग 83 84 त फेरि ग्रहको स्थिति भयावह छ, फेरि हामी के हुन्छ त्यो भन्न सक्दैनौँ। त्यसमा यो सबैको लागि अग्नि परीक्षा हो, कसैले पनि खेलवाड गर्ने छुट छैन।
ए
यो
83 84 पछि फेरि अर्को भइहाल्यो।
83 84 पछि 83 84मा तर यही वर्ष राम्रो हुँदा व्यस्त गर्नु पऱ्यो नि त, सबै बेला राम्रो त कहाँ हुन्छ त।
कहिले कहिले राम्रो नहुने हो कि के? अब यसो कुरा गरौँ नि त, जस्तो भदौ 28 पछि परिवर्तन हुन्छ भन्नुभयो, सुशीला कार्की आउनुभयो, के आउँछ भन्ने कुरा चाहिँ तपाईँले कहीँ जन्मिसकेको छ, गर्भमा बसिसकेको छ, जो पनि आउँछ भन्नुभएको थियो। अब पुस 27 पछि आउने चाहिँ के हो फेरि? राजा हो? धेरै मान्छेले राजा भने फेरि राजा भन्दा बित्तिकै यहाँलाई तनाव भइहाल्छ होइन?
मलाई तनाव
2073 साल सम्झिनुहुन्छ होला सायद होइन?
हो, त्यो मैले भनेकै हो।
त्यो भएपछि यहाँलाई तनाव।
तर म एउटा कुरा के चाहिँ यतिखेर भन्न सक्छु र मैले भन्नुपर्छ भने वातावरण त्यसतर्फ पनि उन्मुख छ, त्यहाँ पनि बाटो खुला छ। किनभने यो त अब कस्तो भयो भने अब तपाईँको खेल मैदानमा अब खेलमा राखिदिएको यो फुटबल जस्तो बल जस्तो भयो होइन। यसले त जे पनि कस्तो छ तपाईँहरूलाई सबैलाई, भोलि तपाईँलाई भन्नुहोस्, अरूलाई भन्नुहोस्, अरूलाई भन्नुहोस्, जसलाई पनि अब के छ भने आफूले देश र जनताको पक्षमा उभिएर गरेर देखाउने अवसर सबैलाई प्राप्त भएको छ। अनि एउटा राष्ट्रको नागरिक पनि त उहाँ राजा पनि त एउटा नागरिक, अहिलेको संविधानले नागरिक अधिकार त दिएको छ कि नि उहाँलाई, उहाँ भाग्नु भएको पनि छैन, उहाँ केही भएको पनि छैन। सायद विश्व इतिहासमै त्यति सहजसँग सत्ता छोडेर आफ्नो श्री सम्पत्ति जे छ भएको नभएको आफ्नै देशमा राखेर आफ्नै नागरिकसँग सहकार्य र सहयात्रा गरेर बिताउने एउटा व्यक्तित्व राष्ट्र संस्थाको इतिहासमा बसेका राजा भएर बसेका बाहेकका त सायद अन्त छैनन् होला नि त।
तर यस्तो के बाहिरका सामान्य मान्छेले समेत यो भएन त्यो भएन, यो विदेशीको बुख्याचा, यो विदेशीको एजेन्ट, यो फलानो, यो ढिस्कानो, यो पनि परिवर्तन पुगेन, यो जनताका लागि भएन, यो जेन्जीको आन्दोलन भने पनि यो जेन्जीको लागि थिएन रहेछ, यी प्रतिनिधि जेन्जीका भएनन्। अब अनेक अनेक छ, त्यो तपाईँलाई म राजनीतिमा तानेर मैले विवादमा ल्याउन खोजेन। अब राजा भएन भने देश रहँदैन, अब अन्तिम विकल्प भनेको राजा हो, चुनाव हुँदैन, आउने राजा हो भनेर सामान्य लेम्यानले, ज्योतिषीय दृष्टिकोणले मात्रै होइन, जो मान्छेहरूले देशको चिन्ता गर्छन् उनीहरूले समेत यसो चिया गफमा भन्ने पनि यही छ, कुरा पनि यही छ। अब ग्रह गोचर र कुण्डलीका हिसाबले चाहिँ 73 साल जस्तो मैले यहाँलाई विवादमा आउनुहोस्, बोल्नुहोस्, फेरि भएन भन्न खोजे होइन, उहाँको स्थिति चाहिँ के हो भनेर जान्नु
होइन, मैले भन्न खोजेँ त विगतको भन्दा यो समय उहाँको लागि बढी सहज भयो,
राजा ज्ञानेन्द्रको लागि उहाँको कुण्डली
सार्वजनिक भयो। म कहाँ त्यस्तो फेरि राजाको पक्षको मान्छे हो र, म त हिजो राष्ट्र संस्थाको व्यवस्थामा सडकमै आएको मान्छे हो, मलाई त मैले चिन्ह थाहा पाउने कुरा होइन। त्यो जति जसले सार्वजनिक गर्नुभएको छ,
त्यो सार्वजनिक कुण्डली अनुसार
सार्वजनिक कुण्डली अनुसारको अहिलेको त्यो अवस्था उहाँको लागि अरू अरू सहज बनेको बेला चाहिँ हो। तर अब मैले यहाँलाई फेरि पनि दोहोऱ्याउँछु, फेरि पनि भन्छु, यो 2082 सालको ग्रहले देश र जनताको हितमा प्रतिबद्धता जनाउने मान्छेले मात्रै यो देशमा बसेर केही गर्ने अवसर पाउने हो। अब कुनै व्यक्तिगत स्वार्थ पूर्तिको लागि कसैले पनि बल नगरे हुन्छ।
भने राजा ज्ञानेन्द्रको चाहिँ कुण्डली बलियो छ,
अब त्यो उहाँको पनि एउटा
फेरि राजयोग उहाँको छ,
अहिलेको अवस्था चाहिँ पहिलेभन्दा राम्रो छ।
ठ्याक्कै भनिहाल्ने चाहिँ अवस्था छैन होइन, आउनुहुन्छ कि आउनुहुन्न भनेर।
अहिले यो यस्तो हुन्छ हेर्नुहोस्, अब यो चाहिँ के हो भने ग्रहले यो व्यक्ति आऊ त्यो व्यक्ति आऊ भनिराख्ने होइन। ग्रहले के गर्ने हो भने जस्तो हामीले हेरौँ न, हामी अन्त हेर्नु पर्दैन कि तपाईँको शनि प्रत्येक 30 वर्षमा चाहिँ एउटा घरबाट अरू के अरे एक पुरा एक चक्कर लगाएर त्यहीँ आउँछन् कि। तपाईँ हामी 32 सालमा हेरौँ, अनि त्यसपछि तपाईँको चाहिँ नि हामी के अरे 52 सालमा हेरौँ, 82 सालमा हेरौँ, यही समयमा मिनमा शनि छ। तर अब अहिलेको चाहिँ के छ भने यो दुई पटकको घुमाइमा शनिले आफ्नो उद्देश्य पुरा गर्न सकेन। उसले नेपालको हितमा काम गर्न खोज्यो, त्यसको हितको उपयोग चाहिँ अरूले गरे। यो चाहिँ अब अहिले चाहिँ ठ्याक्कै यो के भने एउटा 30 तिर्की 90 एउटा नयाँ इतिहास रच्ने बेला हो नेपालले। त्यसो भएर नै अहिलेको तपाईँको जुन आन्दोलन भयो त्यो आन्दोलन सायद संसारकै फरक छ। नेपालमा त यो कहिले सायद मलाई थाहा छैन कहिले भएको छैन, किनभने
त्यो पुरा चाहिँ भएको छैन है त्यो आन्दोलन,
त्यो त भएन।
27मा पुरा हुन्छ
यो वर्षभरिमा यसले जे गर्न खोज्यो यो ग्रहले त्यो गर्छ।
भनेको परिवर्तन चाहिँ गराएरै
तर अब यो मङ्गल र शनिको दृष्टिकोणले नै बढी अलिकति उकुस मुकुस हुने हो। त्यो चाहिँ 21 मङ्सिरदेखि पुस 27 चाहिँ अलिकति सजग हुने बेला हो।
त्यो बिचमा राजा पनि आउन सक्छन्।
अब त्यो जे पनि हुन्छ, तपाईँ पनि हुन्छ नि, गर्न सक्यो, जनताको मन जित्न सक्यो भने त ग्रहले त तपाईँलाई देशको हितमा लाग भनेर सन्देश पनि दियो, लाग्नु भयो कि तपाईँलाई ग्रहले बल दिने भइहाल्यो।
बलियो सम्भावना जस्तो हुन्छ नि, अब कसको कति भनेर भन्दा राजा ज्ञानेन्द्रको चाहिँ सम्भावना बलियो देखियो,
अर्को त्यस्ता पात्र कोही भित्र नामै नसुनेको गुमनाम पनि त हुन सक्दैन, फुत्त निस्किने
जस्तो सुशीलाको नाम कहीँ चर्चामा थिएन होइन।
थिएन। त्यसपछि अर्को कोही हुनसक्छ, कोही भइराखेका कोही फेरि त तयारी गरेर बसेन हुन्छ, जसलाई पनि दिन सक्छ नि। र बढीभन्दा बढी सम्भावना भनेको चाहिँ अब देशभक्तहरूकै हो, जो देशभक्ति
त्यसपछि फेरि रगत बगाउनु पर्ने अवस्था रहने।
सायद त्यसपछि नआउनु पर्ने हो।
ल ठिक छ, त्यसो हो भने यो सबैभन्दा गडबड चाहिँ गएको भदौ 22 गतेको ग्रहणको विषयमा मैले यहाँसँग संवाद गरेँ, त्यो बेला पनि यहाँले त्यस्ता सम्भावनाहरू औल्याउनु भएको थियो, त्यसको असर अर्को ग्रहण नलाग्दासम्म रहन्छ भनेर यहाँले भन्नुभएको थियो। अब अर्को ग्रहण लगभग फागुनमा रहेछ। अब यो अस्तिको ग्रहणदेखि फागुनसम्मको अवस्थामा त्यो बिग्रिएको अवस्था जे जे बिग्रिएको छ नि, त्यो ग्रहणदेखि त धेरै बिग्रियो।
त्यो
22मा ग्रहण लाग्यो, 23को अकल्पनीय कुरा हामी नगरौँ। फागुनसम्म यसको स्थिति सुध्रिन्छ कि सुध्रिँदैन?
त त्यस्ता दुईवटा ग्रहणहरू धेरै परिरहेका हुन्छन् हेर्नुहोस् उमेश बाबु। त्यसकै भरमा चाहिँ हामीले कुरा गऱ्यौँ भने त्यो सायद शास्त्र अशास्त्रीय हुन्छ होला। तर 79 हामीले प्रक्षेपण गर्दा 80, 81 र 82 यी सबै देशको हितमा र देशद्रोहीको अहितमा चलेका ग्रहहरू हुन्। र त्यहाँदेखि यो हामी तपाईँले मलाई मिलेन भने आम दर्शकले भन्ने, मैले तपाईँलाई जवाफ दिने, हाम्रो यो निरन्तरता चलिरहेको छ। र यी त्यसै बेलादेखि भएका बीजारोपणहरू हुन् यहाँसम्म आइपुगेका। र अब सायद अब यो वर्ष केही भएन भने अब मलाई लाग्छ ज्योतिषीय दृष्टिकोण र अर्को आध्यात्मिक दुवै दृष्टिकोणले चाहिँ अब यो चाहिँ नि अब अन्तिम बिन्दु हो देश बन्नको लागि। अब अहिले पनि भएन भने त कहिले पनि केही हुन्न,
भनेपछि हालको ग्रह गोचरले नेपालको राजनीतिमा स्थिरता आउने सम्भावना चाहिँ पुस 27 पछि देख्नुभयो होइन?
त्यो भित्रै पनि तयारी हुनसक्छ। किनभने त्यहाँ त ग्रह त्यहाँनिर अब ग्रहहरू एक आपसमा जुझ्ने बेलामा त फेरि मान्छेहरू जुझ्न सक्छ, जुझ्ने त ग्रह त रहेछ नि, त्यत्तिकै जुझ्दो रहेछन्।
अब तपाईँले त्यो भनेअनुसार अहिले त सरकारको नेतृत्वमा सुशीला कार्की हुनुहुन्छ, तपाईँले भनेको भदौ 28को परिवर्तनपछि यो सरकारको आयु चाहिँ कति देख्नुहुन्छ? अब
होइन, मैले देख्दाखेरि त यो सरकारको समस्या, यो सरकारलाई समस्या धेरै मैले मङ्सिर 7 गतेसम्म देख्छु।
त्यसपछि पुस 27 गतेसम्म देख्छु,
मङ्सिर 7 सम्म
पुस 27सम्म अप्ठ्यारो हो खड्को भनेर त्यति हो नि
खड्गो होइन, खड्गै भनौँ न होइन, मङ्सिर 7 र पुस 27
सम्म।
दुईटा खड्गो छ।
त्यो 12 दिनमा फेरि केही चमत्कार गर्न सकिएन भने त फेरि अनि लज्जास्पद बहिरागमन नै हो।
गर्न चाहिँ कसरी सक्ने त अब?
त्यो त गर्नु पऱ्यो नि, कसरी सक्छु भनेर गएको हो, त्यो त गर्नु पर्ला नि
होइन, किनभने तपाईँले पहिले नै भन्नुभएको छ शनि वक्र हुँदा उहाँको शपथ छ होइन।
हो।
अब उहाँले ग्रहलाई काट्नलाई उहाँ त्यस्तो धार्मिक जस्तो पनि देखिन्न
त्यो त उहाँको व्यक्तिगत मामला हो, हस्तक्षेप गर्न पनि पाइएन नि।
भने होइन, देशको लागि त फेरि अर्को एउटा घाटा हुने स्थिति देखियो नि त, धनजनको क्षति।
हामी कामना गरौँ घाटा नहोस्, सबै नागरिकको पनि त जिम्मेवारी छ नि। हामी प्रार्थना गरौँ बिहान बेलुका उठेर सबैले।
अब त्यसपछि उदय हुने शक्ति तपाईँले जो पनि हुन्छ भन्नुभएको छ है, दलहरू निषेध पनि हुँदैनन् भन्नुभएको छ, दलका मान्छे निषेध हुने कुरा गरिराख्नु भएको छ। हिजो मात्रै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 62 वर्षको आफ्नो राजनीतिलाई लगभग विश्राम दिए जस्तो देखियो है हेर्दा। हुन त उहाँले म प्रधानमन्त्री बन्दैन, अब राष्ट्रपतिको लागि लडाइँमा छैन अब भन्नुभएको छैन, तर उहाँले चाहिँ कार्यवाहक सभापतिको जिम्मेवारी अर्कोलाई दिनुभयो। खड्ग ओली आज पनि म जीवित रहँदासम्म चाहिँ मेरो विकल्प कोही छैन भनिरहनु भएको छ। प्रचण्ड खरानीको ढिकोबाट उठ्छु भनिरहनु भएको छ। उहाँहरूको फेरि म राजनीतिसँग जोडिरहेको छैन, उहाँहरूको कुण्डलीका हिसाबले, उहाँहरूको ग्रहका हिसाबले कुरा गर्दैछु। फेरि उहाँहरू स्थापित हुने सम्भावना व्यक्तिहरू है, पार्टीको उमा टेकेर, सङ्गठनमा टेकेर फेरि यिनै व्यक्ति सरकारको नेतृत्व गराउने सम्भावना उहाँहरूको ग्रहले, उहाँहरूको राशिले, कुण्डलीले, जन्म अवस्थाले, स्थानले दिन्छ कि दिँदैन?
अब यस्तो छ, उहाँहरूको सार्वजनिक भएको जति पनि जन्ममितिहरू छन्, राशिहरू छन्, त्यो हिसाबले सबै तिनवटा अब पूर्व सम्मानित प्रधानमन्त्रीज्यूहरूको खड्गप्रसाद ओलीको पनि मकर राशि, शेरबहादुर देउवाजीको पनि मकर राशि र अब पूर्व पुष्पकमल दाहालको मिथुन राशि।
प्रचण्डको। हजुर,
तिनैजना देश धार्मिक युगतिर उन्मुख भयो। तिनैजनालाई चाहिँ यतिखेर बृहस्पतिले साथ नदिएको अवस्था हो। त्यसले गर्दाखेरि उहाँहरूलाई त्यति सहज हुन्छ, फेरि उहाँहरू पुनर्स्थापित हुन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
उमेरका हिसाबले पनि उहाँहरूसँग समय छैन।
त्यो उमेर त अब यस्तो छ, 92 वर्षमा मोहम्मद माथिर भए होइन र, 79 वर्षमा होला सायद भएको जो बाइडेन, अरूहरू पनि छन्। अब के अरे 85 वर्षमै हाम्रै देशमा स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला बन्नुभयो। हामी त्यसलाई उमेरतिर नजाउँ, तर के छ भने उहाँहरूको राशि ग्रहको त जे जति सार्वजनिक भएका छन्, व्यवस्थापन हुनुपर्छ यो सालभरिमा, तर उहाँहरूको ग्रह सप्रिन्छ आगामी जेठको 15 पछि तिनैजनाको।
हजुर, तिनैजनाको
एउटाको राशिमा बृहस्पति छ, त्यो केन्द्र भङ्ग योग हुन्छ,
कसको हो त्यो?
त्यो चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल केन्द्र भङ्ग योग।
उहाँको के छ?
किनभने अहिले बृहस्पति चाहिँ नि तपाईँ मिथुन राशिमा छ, उहाँको मिथुन राशि, अनि पूर्व प्रधानमन्त्री दुईजनाको मकर राशिको चाहिँ छैटा स्थानमा बृहस्पति छ। रोग र शत्रु वृद्धि भन्छ। राजनीतिमा मित्र शक्तिले साथ नदिएसम्म त जतै जतै फर्क्यो त्यतै शत्रु शत्रु भएपछि त अन्त जानै पर्दैन कि, सजिलो छ ज्योतिषमा। गएको जेठ 2 गते पछाडि हेर्नुहोस्, उहाँहरू तिनजनाको अवस्था कति खस्किँदै गएको छ। त्यो सबै मुख्य बृहस्पतिको कारण हो। नेपालमा फेरि के छ भने राज्य सत्तामा सफलता प्राप्त गर्नलाई बृहस्पतिले साथ दिनैपर्छ।
प्रचण्डलाई त दिएर रहेछ नि त अहिले, बृहस्पति छ भन्नु भएन।
कसरी दियो र? त्यही त केन्द्रमा केन्द्र भङ्ग बनाएर नि हानि गर्ने छ नि।
ए,
त्यसबाट तिनैजनाको लागि जेठको दोस्रो हप्तासम्म त्यति सहज अवस्था छैन।
त्यसपछि फेरि उहाँहरू रिस्टोर हुन सक्नु, फेरि पुनर्स्थापित हुन।
त्यसपछि भनेको त त्यसपछि पछि कहाँ हुन्छ हुन्छ नि फेरि त्यो त अब त्यहाँ चाहिँ तपाईँले भने जस्तो उमेर जोडिन आउँछ। त्यसपछि व्यवस्थापन हुने बेला त किनभने फेरि अब दोस्रो पुस्ताले तेस्रो पुस्ताले पनि त फेरि त्यहाँ गर्ला नि, त्यो त अब राजनीति होला सायद भन्ने।
अब यसो के, जस्तो 30 वर्ष पञ्चायतकाल चल्यो, 30 वर्ष पञ्चायतकाल चलेर बहुदल आइसकेपछि कसले सोचेको थियो होला र बहुदलमा चाहिँ फेरि सूर्यबहादुर लोकेन्द्रबहादुरहरू प्रधानमन्त्री होलान् भनेर? म यहाँलाई सोध्दैछु कि अलिअलि राजनीति पनि जोडेला। अब उहाँहरूको लगभग उमेर पनि गयो, ग्रहले पनि उहाँहरूलाई साथ दिएन, तर जेठपछि दिन्छ भनिरहनु भएको छ। फेरि यो दुनियाँमा, यो नेपालमा यी तीन पात्र जसलाई बाटामा मान्छेले भेट्यो भने कुट्न पनि सक्छ, थुक्न पनि सक्छ, यति बेला उहाँहरू सुरक्षित हुने अवस्था पनि छैन, एक्लै हिँड्दा त कल्पनै नगरौँ, उहाँहरू कहाँ हुनुहुन्छ त्यहीँ गएर थुती थुती हान्ने अवस्था छ। हुन त हिजो पञ्चायत जाँदै गर्दा बहुदल आउँदा सूर्यबहादुर र लोकेन्द्रबहादुरको पनि अवस्था त्यस्तै थियो, तर पछि उहाँहरू प्रधानमन्त्री हुनुभयो। अब यो मुलुकले फेरि देउबा ओली प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा देख्न पाउँछ कि पाउँदैन? किनभने देउबा त 7 पटक हुने त अझ ग्रह गोचरकै कुरा छन् नि यहाँ। 7 पटक हुने त उहाँको बाँकी नै छ 2 पटक। अब संसद पुनर्स्थापित होला अथवा भोलि चुनाव होला, फेरि लड्लान् आउलान्, प्रधानमन्त्रीको रूपमा यी तीन पात्रलाई यो मुलुकले फेरि देख्छ कि देख्दैन?
कम सम्भावना छ।
देख्न पनि सक्छ होइन? त्यसो भए
अब मान्छे राजनीतिमा त्यस्तो एकदम पुरै निश्चित कुरा त गर्न नि भएन नि। तर अब अत्यन्तै ग्रहको सम्भावना के छ भने तपाईँको कस्तो हुन्छ भने अब एउटा ग्रह गोचरले एउटा देशलाई निश्चित परिवर्तनको बिन्दुमा उभ्यायो।
होइन, ग्रहको निषेधको कुरा
यो परिवर्तनको बिन्दुले एउटा कुनै न कुनै तयारी यो सालभरि गर्नुपर्नेछ। यो सालभरि चाहिँ उहाँहरूको जग बन्ने आधारदेखि बृहस्पति बिग्रिया भएर त्यसपछि त अनि अर्काले जग बसाले फेरि उहाँलाई ल्याएर प्रधानमन्त्रीमा राखिदिला र त्यसरी पनि हेर्नु पर्ला हामीले।
भनेपछि उहाँहरू अब यो मुलुकको प्रधानमन्त्री
राजनीतिमा त्यो शरीर भन्न मिल्दैन, तर ग्रह गोचरले कम सम्भावना बनायो।
ग्रह कुण्डलीले उहाँहरूको कम सम्भावना। पार्टीमा उहाँहरूको अवस्था जस्तो दोस्रो पुस्ता काङ्ग्रेसमा जबरजस्त आउन खोजेको छ, एमालेमा आउन खोज्दा पनि मैले अघि यहाँलाई अनौपचारिक रूपमा पनि भने बैठकमा त ओलीले यसरी चाहिँ डिक्टेटर गरिरहेछन्, उनले नेता छोड्ने अवस्था छैन। पार्टीको नेतृत्वमा चाहिँ यिनीहरू रहन्छन् कि रहँदैनन्?
अब मलाई लाग्छ क्रमशः क्षयीकरणतिरै जाने हो।
यिनीहरू फेरि स्थापित हुन गाह्रो छ। अब नयाँ शक्ति नयाँ शक्ति भनेर भनिरहनु भएको छ, नयाँ व्यक्ति भनिरहनु भएको छ, अथवा कुनै अकल्पनीय मान्छे अथवा अकल्पनीय शक्ति आउँछ भनिरहनु भएको छ। त्यो राजनीतिक शक्ति हुन्छ अथवा त्यो सैन्य शक्ति हुन्छ अथवा त्यो अदालतको शक्ति हुन्छ। हामी कहाँ त धेरै त्यस्ता पनि छन्। अब सैन्य शक्तिको कुरा गर्ने भने अहिलेसम्म अस्ति त्यत्रो भ्याकुममा त सेनाले सत्ता हातमा ल्याएन र आफूले घोषणा गरेन। नेपालको सेना फेरि त्यस्तो देखिँदैन, व्यावसायिक छ। अब बङ्गलादेश र पाकिस्तानको जस्तो इतिहास पनि छैन, 300 वर्षको इतिहासमा नेपाली सेनाको के देख्नुहुन्छ त्यो चाहिँ?
होइन, मलाई लाग्दैन सेनाले यहाँ प्रत्यक्ष शासन त गर्दैन, तर अब राष्ट्रभक्तहरूको एउटा समूह निर्माण भयो भने त्यसको पछाडि
को आउँछ को त सेना हुन्छ,
साथ देला।
जो आउँछ त्यसलाई सेनाले साथ।
त्यो त दिइराखेकै छ नि नेपाली सेनाले। तर जब जब त्यो के अरे पूर्ण रूपमा त्यो सत्ताको विरुद्धमा नेपाली जनता उभिन्न तबसम्म जो सत्ता उभिएको छ, हिजो पञ्चायतमा आउँदा राणाको पछि पञ्चायत आउँदा हिजो राणालाई सपोर्ट गर्यो, पञ्चायत आयो पञ्चायतलाई समर्थन गर्यो, त्यो बहुदल आयो बहुदललाई समर्थन गर्यो, त्यसपछि गणतन्त्र आयो गणतन्त्रलाई समर्थन गर्यो। अब अस्ति चाहिँ गणतन्त्र फाल्छु भने नेपाली जनताले अब सके सब उनीहरूले कति सके कति सकेन त्यो एउटा ठाउँमा छ।
हजुर।
फेरि पनि के छ भने उसले हिजोको स्वयं पृथ्वीनारायण शाहले स्थापना गरेको सेना पृथ्वीनारायण शाहकै विरासतको रूपमा उभिएको राजा ज्ञानेन्द्रलाई पनि जनताको विरुद्धमा उभिँदा हामी साथ दिन सक्दैनौँ भन्ने नै गरे होला र उहाँले छोडेर गए होला। भनेपछि उनीहरू के अरे विधि र स्थितिमा रहेका सरकारलाई चाहिँ नि बिना शर्त सहयोग गर्ने, तर जनतालाई चाहिँ नि के अरे नमार्ने चाहिँ नेपाली सेनाको इतिहास बैरी नछोड्ने, नेपाली दाजुभाइ नमार्ने भन्ने नै बुझिन्छ नि।
अब चुनावको जिम्मेवारी सहित यो सरकार बनेको, चुनाव हुन्छ फागुन 21 मा, के छ
त्यो चाहिँ म एकदम न्यून देख्छु त्यो।
चुनाव भएन भने चाहिँ कता जान्छ त्यो मुलुकको?
होइन, या त अब के छ र यो त यस्तो छ के तपाईँको, अब हामी इतिहासलाई हेर्ने हो भने यहाँ जे पनि गर्छन्, तर त्यो गर्ने छुट चाहिँ अहिले कसैलाई पनि छैन।
हजुर।
त्यसपछि अब सर्वपक्षीय के अरे बहस हुनसक्छ अनि राष्ट्रलाई एउटा गति दिने हिसाबमा अगाडि बढ्न सक्छन् मान्छेहरू सबैजना, बुद्धिजीवी लगायतका केही जनताबाट तिरस्कृत भएका बाहेकका दलका बाहिरका बुद्धिजीवीहरू एक ठाउँ उभिएर राष्ट्र निर्माण कसरी गर्ने भन्ने सोचमा जान सक्छन्।
कतिपयले भन्छन् देशको भविष्य नै कोल्याप्स हुने खतरा छ, विदेशी हस्तक्षेप बढ्दो छ। अब यो बेला चीन र भारतको ग्रहको हिसाबले पनि यहाँले यसअघि पनि चर्चा गर्नुभएको थियो, अलिक फरक हो अमेरिका, ती सबैसँग नेपालको राशि तिनीहरूको राशिलाई तुलना गरेर हेर्दाखेरि अन्तर्राष्ट्रिय हस्तक्षेप भू राजनीतिको अवस्था चाहिँ के देख्नुहुन्छ?
अनि मलाई लाग्दैन, किनभने यो वर्षभरि आफ्नै स्वार्थभित्र नेपाललाई पतनोन्मुख बनाएर आफ्नो अभिलाषा पुरा गर्न कसैले पनि सक्दैन। सबै जोडिँदाखेरि उनीहरूको स्वार्थ नेपालको स्वार्थसँग जोडेर मात्रै उभिन सक्ने हो। बहुपक्षीय दृष्टि चाहिँ नेपालप्रति चाहेर नचाहेर सकारात्मक हुन बाध्य बनाउँछ ग्रह गोचर र यो उर्वर शक्तिले।
भनेको छिमेकीको हस्तक्षेप जस्तो यहाँ
अनि छिमेकी हस्तक्षेप गरिए यदि कथम कदाचित भने यो अब ग्रह गोचर र दैवी शक्तिको अन्तिम बिन्दुमा हो। जसले नेपाल यसको मूल शक्ति र स्रोत नेपाल हो। जसले नेपाललाई धोका दिन खोज्छ ऊ आफै पतन हुन्छ। त्यस कारण उनीहरूले बुझेका छन्, हामीभन्दा धेरै बुझेका छन्। अस्ति थाहा पाएनन्, थाहा पाइसकेपछि अब उनीहरू सचेत हुन्छन्।
भन्नुको मतलब अब अलिकति राजनीति पनि जोडेला यो विषयमा। जस्तो यहाँ विदेशीका आफ्ना आफ्ना इन्ट्रेस्ट छन्, कसैले चिनको बिआरआईसँग जोडे, कसैले अमेरिकाको एमसिसीसँग जोडे, अहिले टिओबी टिबेटियन ओरिजिनल ब्लड भनेर आन्दोलनमा उत्रिएका मान्छेहरू पनि देखियो। तिब्बती शरणार्थीहरू नेपालमा छन्, यहाँ चाहिँ फ्री तिब्बत मुभमेन्टको लागि वातावरण बनाउन विदेशीहरू लागिरहेछन् भन्ने देखिन्छ। यस्तो अवस्थामा युक्रेन हुने खतरा पनि छ। जस्तो अब फ्री तिब्बत मुभमेन्टलाई नेपालले सहयोग गर्यो, सरकारले सहयोग गर्यो भने चिनले चाहिँ यहाँ हस्तक्षेप गर्ने अथवा अमेरिका आउन खोज्यो भने चिन र भारत यहाँ आउने भन्ने राजनीतिक प्रश्न है यो। त्यसमा चाहिँ हामीले कसरी छलौँला त, कसरी छेकौँला त, कसले छेक्ला त यो?
अनि यो त के छ तपाईँको भने 15औँ शताब्दीमा पनि मुगलहरूका साम्राज्यवादीहरूले पनि पशुपतिनाथसम्म आएर तोडफोड गरेकै हुन्। अनि हिजो पश्चिमा साम्राज्यवादहरूले नै भारतमा औपनिवेश जनाउने बेलामा यहाँ चाहिँ नि के अरे यसलाई पनि निल्न खोजेकै हुन्। अर्को कुरा के छ तपाईँको भन्नु भने चिनले केवल चाहिँ नि नेपाललाई सधैँभरि उसको ढाल मात्रै भन्ने ठाने हुन्छ। आफ्नो ढालको व्यवस्थापन गर्नलाई उसले कति तदारुकता देखाएको छ भन्ने कुराको पनि त प्रश्न हुन्छ होला। अब भोलि चिनलाई सकेपछि त फेरि साम्राज्यवादी नीति भनेर त फेरि पछि पालो भारतको, त्यो पनि भारतीय विद्वानले बुझेको होला। र हामीभन्दा धेरै खतरामा उनीहरू नै छन् भनेपछि सायद अब मलाई लाग्छ सबै नै अब नेपालको अहितमा जानुभन्दा क्षणिकलाई चाहिँ हितमा जान उनीहरू बाध्य हुन्छन् जस्तो लाग्छ मलाई।
हजुर। अब यो बेला
अनि यहाँले एउटा कुरा अघि नै अलिकति राजनीति होला भन्नुभयो, जस्तो चाहिँ नि यो बिआरआई अनि अस्तिको चाहिँ नि यो सैनिक एउटा त्यो प्रदर्शनमा प्रधानमन्त्रीले भाग लिएको यी आदि कुराहरू भनेको चाहिँ के हो भने हामी चाहिँ नि केवल जब दोस्रो विश्वयुद्ध पछाडि जाँदाखेरि हामी के छौँ त भने अहिलेसम्म हामी टिक्नुको मूल कारण भनेको एउटा पञ्चशीलताको आधारमा हामी कसैसँग हाम्रो युद्ध पनि गर्नु छैन, हामी कसैको पक्ष पोषण पनि गर्दैनौँ, हामी हाम्रो स्वतन्त्र राष्ट्रको स्वतन्त्र भूमिका अन्तर्गत रहन्छौँ। वसुधैव कुटुम्बकम, हामी तपाईँहरू आफू लड्नुहोस्, कसैप्रति पनि हाम्रो समर्थन वा विरोध छैन भन्ने नीतिलाई अवलम्बन गरेर अगाडि बढेको हो नेपाल। त्यहाँ चाहिँ के अरे अब के कति कूटनैतिक मर्यादाहरू विपरीत प्रधानमन्त्री अथवा को कति जानुभयो त्यो त मेरो भाषाले बुझ्ने कुरा भएन, कूटनीतिको भाषाले बुझ्ने कुरा भएन, नम्बर एक। नम्बर दुईमा घुसपैठको जुन हामी कुरा गर्छौँ, हेर्नुहोस् एउटा कुरा के बुझ्नु जरुरी हुन्छ भने अकस्मात अब भेल आउँछ नि, त्यहाँ भेल आउँदाखेरि के भयो फोहोर माग्दै बग्दैन कि, त्यहाँ अमृतका घडा पनि बग्छन्, अनि फलफुलका रुख पनि बग्छन्, काँडाका रुख पनि बग्छन्, माटो पनि बग्छन्, ढुङ्गा पनि बग्छन्, सबै कुरा बग्छन्। त्यस कारण अब त्यस बेला चनाखो कसले हुनुपर्छ भने जो खोलाको छेउछाउमा बस्छ त्यसले सतर्क हुनु पऱ्यो नि त। भने मतलब के छ भने हामी त एक प्रकारको खोलाको छेउमा छौँ नि त, दुईवटा ठुल्ठुला समुद्रको बिचको टापु भन्दैन हामीलाई, मानव समुद्रको बिचमा को कसको स्वार्थले को कहाँ खेलिराखेको छ त्यसको विचार पुर्याउने जिम्मेवारी त राज्य सञ्चालन गर्नेको होला नि त, अथवा हामी नेपाली नागरिकको होला नि त। हामी पहिले चाहिँ फलानाको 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 भन्ने कि यहाँसँगै म थुप्रै विद्वानहरूको बहसहरू हेरिराखेको देख्छु मैले। कहीँ न कहीँ कतै न कतै गएर चाहिँ तपाईँको चाहिँ चाडा क्षेत्रमा प्रक्षेपोषण गरेकै देख्छु मैले। आफ्नो स्वार्थ अनुरूप कसैले चाइनालाई, कसैले अमेरिकालाई, कसैले इन्डियालाई, कसैले चाहिँ नि हजुरको चाहिँ युरोपियन युनियनलाई। होइन, हामी हो चाहिँ के नेपाली हो कि हामी युरोपियन हो कि हामी अमेरिकन हो कि हामी इन्डियन हो कि हामी चाइनिज हो त? हामी त नेपाली हो नि त। हामी त हाम्रो लागि सोच्ने हो। हाम्रो इतिहासमा प्रशस्त मात्रामा सहयोग गरेको, अहिले पनि सहयोग गर्न उद्धृत भएको ती नजिकैको हामीसँग अमेरिकाभन्दा नजिक छ। हामी रसियाको बारेमा चाहिँ केही पनि कुरा गर्दैनौँ कि, न सरकार गर्छ न नागरिक गर्छ। अनि त्यो त सायद अब हाम्रै कमजोरी होला। तर कुरो के छ भने ग्रहले र सँगसँगै हाम्रा प्राकृतिक शक्तिले देशलाई पूर्ण रूपमा साथ दिएको छ। यति दिँदा दिँदै पनि अब सबै नै चाहिँ के अरे अब देशमा सपुतै कोही पनि जन्मिएर रहेछन् भने कसैको अखाडा होला, नभए सबैले भाग्नुपर्छ।
अब नागरिकले चाहिँ नागरिकको अवस्था चाहिँ के देख्नुहुन्छ त? यो
मैले त अब यो ताल दुःख प्रशस्तै पाउँछन्, तर फेरि यो दुःख सँगसँगै यसको परिणाम चाहिँ सुखद हुन्छ भन्ने लाग्छ 82।
भने प्रसव पीडामा छौँ अहिले हामी भनेर बुझ्न सकिन्छ। अब अस्तिको आन्दोलनपछि खर्बौँको क्षति भएको छ, आर्थिक अवस्था अर्थतन्त्र ठप्प छ, आर्थिक रूपमा चाहिँ हाम्रो अवस्था
होइन, अब यो त आर्थिक रूपमा त अब हेर्नुहोस् विश्व नै एउटा नयाँ रूपले जर्जर हुँदै गएको छ। यस्तो अवस्थामा अब हाम्रो त्यो क्षति भयो। तर यदि अझै पनि के छ भने नेपाली जनतालाई नेपालको राष्ट्र तिमीहरूको हो भन्ने जिम्मा दिएर एकताको प्रतीकको कोही उभिने हो भने
प्रतीक त राजै हो त फेरि
अहिले ठिकै छ त, राजा भएर के भयो त, किन निश्चित गर्नु पर्यो त, होइन?
होइन, तर बाटो के हो त ल्याउने? अनि अब के लिग लिगमा दौड्या जस्तो दौडाउनु पर्यो?
होइन, बाटो त अन्त्यमा गएर त त्यो सबै कुरा अन्त्यमा गइसकेपछि के हुन्छ भने नेपालको राजनीति चरम उत्कर्षमा पुगिसकेपछि हरेक विगतका घटनाहरूमा चाहिँ कतै न कतै कसै न कसैको उपस्थितिमा राष्ट्रिय मेलमिलापकै कुराहरू गरिएको पाइन्छ। अब अहिले चाहिँ त्यसरी पहिले जस्तो चाहिँ कसैले पूर्ण रूपमा उपस्थित भएर मात्रै आफ्नो स्वार्थमा नेपाली स्वार्थलाई निस्तेज गरेर अगाडि बढ्न सक्ने अवस्था ग्रहले दिएको छैन। अब नेपालको स्वार्थमा उभिएर हिजोसम्म चाहिँ आफ्नो स्वार्थमा नेपाली स्वार्थ ढालेका थिए, अब चाहिँ नेपाली स्वार्थभित्र आफ्नो स्वार्थलाई मिसाउनसम्म सम्भव होला, आफ्नो स्वार्थमा नेपाली स्वार्थ मिसाउन कसैले पनि सक्दैन। र त्यो अवस्थाले गर्दा नेपाली दुःखद अवस्थाबाट पनि एउटा सुखानुभूतिको प्रतीक्षामा छन्, प्राप्त गर्छन् भन्ने लाग्छ मलाई।
अब जस्तो एउटा परिवर्तन त हामीले झड्का भेट्यो, तपाईँहरूले भन्दै पनि आउनुभएको थियो। अब हुने परिवर्तनमा, यो परिवर्तनमा जेन्जीको कभरमा सुशीला कार्कीहरू स्थापित हुनुभयो, एउटा शक्ति आयो, परिवर्तन भयो। अझै यसले पुगेको छैन भनिरहनु भएको छ, अझै क्रान्ति बाँकी छ, अझै लडाइँ बाँकी छ, अझै रगत बग्न बाँकी छ, अझै मान्छे मर्न बाँकी छ। यहाँको कुरा ग्रहको यो ओजराज उपाध्याय लोहनीले आफ्नो व्यक्तिगत सनकका भरमा भने होइन कि कुण्डली ग्रह गोचर फर्कँदा यो देख्नुभयो। अब जे परिवर्तन हुन्छ त्यसपछि स्थापित हुने शक्ति कसरी आउँछ त?
त्यो त राष्ट्रिय मेलमिलाप अब विकल्पै छैन,
यो सबैको सहमतिमा।
कसैलाई पनि अब निषेध गर्न सक्ने अवस्थै हुँदैन, दुःखद घडीमा त हुँदै हुन्न नि।
अनि त्यो बेला 240 वर्षको विरासत बोकेको संस्था चाहिँ सबैको लागि सर्वमान्य हुने अवस्था कति छ?
त्यो त अब राजनीतिक कुराले गर्ने हो भने त नेपाली जनताले चाहेको स्वीकार्न त हिजोका पृथ्वीनारायण शाह स्वयंको आफ्नै भनाइ छ। उहाँ चाहिँ नि विराज बखती बनाउन चाहन्थे, प्रजाले चाहिँ नि के अरे काले पाडे चाहे मैले बनाएँ भन्ने, होइन।
हजुर,
गोर्खाली इतिहास झुक्दैन तर कुमारी परम्परा हो, त्यसलाई म इन्कार गर्दिनँ भनेको छ। अनि स्वयं हामीले विभिन्न खालका हामीले हाम्रा सञ्चार माध्यम लगायतका हाम्रा पूर्वज नेताहरूले आफूले आफ्नो अप्ठ्यारो पीडामा ओकलेका ती दुर्गन्धित शब्दहरूलाई पनि सुनेर भए पनि के अरे आफ्नै देशमा बस्छु र आफ्नै जनताहरूसँग घुम्छु हाँस्छु भनेर बसेको राजाको लाई भोलि जनताले अनुमोदन गर्यो भने कसैले रिस गरेर हुन्छ र? तपाईँलाई गरे पनि मैले रिस गरेर हुन्छ र?
त्यो त भएन। अब यो जस्तो तपाईँले पहिला राज संस्था जाने बेला अथवा दरबार हत्याकाण्ड हुने बेला पनि केही समय अगाडि नै आफ्नो भविष्यवाणी गरेका कुराहरू पटक पटक गर्नुहुन्छ, त्यो बेला यहाँले राम्रोसँग हिसाब किताब गरेरै गर्नुभयो, मिल्यो। नेपालको राज संस्था जाँदाखेरि पनि केही सङ्केतहरू, ग्रहका सन्देशहरू त यहाँले पाउनु भएको थियो होला, जान्छ भन्ने यहाँलाई थाहा थियो हो।
भनेकै थियो, पाएको मात्रै होइन।
अब त्यसै गरेर अहिलेको ग्रह गोचरले, अहिलेको कुण्डलीले नेपालको राज संस्था पुनर्स्थापित हुने बारेमा हिसाब किताबले के भन्छ, पोलराज उपाध्याय लोहनीज्यूले के भन्नुहुन्छ भन्ने होइन, ग्रह गोचरले त्यो बेलाको दृष्टान्तलाई सम्झाएर मैले यहाँलाई भन्न खोजिरहेको छु, जबरजस्ती मैले यहाँलाई गर्न खोजेको होइन। आएन भने के फरक पर्यो र ग्रह गोचरको हिसाबले यहाँले भन्दा के देख्नुहुन्छ भने?
होइन, तपाईँको त अब यताउता पब्लिकमा एकदम राम्रोसँग जान्छ, तपाईँलाई त फरक पर्दैन, मलाई फरक पर्छ।
होइन होइन,
तर कुरा के छ तपाईँको भने मैले अघि नै भनिसकेँ,
सबै जनताको आशा छ कि यहाँनिर। तपाईँ होटलमा चिया खान बस्नुहोस्, कहीँ सार्वजनिक ठाउँमा बस्नुहोस्, अब राजै हो राजै हो भन्छ, त्यसरी भनेर भएन।
बुझेँ होइन, बुझेँ मैले, होइन बुझेँ
ग्रहले जे पार्छ
कुरा मैले अब यसको चाहिँ मैले यहाँलाई अघि नै मैले जवाफ दिइसकेँ। अन्य कालको खण्डभन्दा यो कालखण्ड उहाँको लागि बढी उपयुक्त छ। उहाँले पनि त प्रयास गर्नु पर्यो। मायाको देशले
अनि ग्रहले बनायो भने त उहाँले प्रयास गरिहाल्नुहुन्छ नि।
त्यस्तो हुँदैन, त्यो त ग्रहले बनाउँदैमा मात्रै, ग्रहले त अवसर त पटक पटक दिइरहेको छ, त्यसको व्यवस्थापन त आफूले गर्नु पर्ला नि त। त्यसकारण अब उहाँले अब जनता र देशप्रति प्रतिबद्ध हुनु पर्यो र उहाँले पनि अब जाने यसरी हो भनेर आगामी नेपालको मार्गचित्र पनि अब चाहिँ तपाईँको यसलाई राजनीति भएछ भने नै होस्, तपाईँको अब टालटोल र फलफुलको दिन चाहिँ गए, अब यो यो तरिकाले जाने भनेर त्यो प्रतिबद्धता साथ उभिन सक्दाखेरि अन्य समयको तुलनामा यो समय बढी महत्त्वपूर्ण
अब यसलाई मैले यसरी बुझेँ है गुरु, अन्यथा नलिनु होला।
हो भन्नु न।
यहाँले
पत्रकारले प्रश्न गर्न पाउने तपाईँहरूको अधिकार हो।
होइन प्रश्न पनि अब कस्तो होइन कस्तो गर्ने भन्ने हो।
अब होइन, तपाईँहरू जस्तो पनि प्रश्न गर्न पाउनुहुन्छ। अब मैले कति
गुरुले यस्तो छ क्या, गुरुले देख्नु भएको छ, भन्न खोज्नु भएको छ, त्यसलाई प्रस्फुटन गर्न खोज्नु भएको छ, तर कता कता यहाँलाई रोकिरहेछ कि यहाँले पहिलाको सम्झिरहनु भएको छ। घोडा चढ्ने मान्छे लड्छ त
त्यो तपाईँलाई जस्तो सहिलो हामीलाई हुँदैन।
होइन। अब त्यो थाहा छ, यहाँको आशय मैले बुझिरहेको छु।
तपाईँहरूलाई कस्तो सहिलो हुन्छ भने मेरो बोली जनताको प्रश्न, तपाईँहरू त यहाँबाट फुर्लुक्क लाएर दुधको झिङ्गो निक्लिहाल्नुहुन्छ होइन। हामी भनेको जनताको आस्था भरोसा र विश्वासलाई केही हदसम्म चाहिँ नि पालना गर्छु भनेर बसेको मान्छे हो।
मैले उत्तर ठ्याक्क खोजेको चाहिँ, अब तपाईँले नदिन पनि सक्नुहुन्छ, मैले सोध्न त पाएँ।
पाउँ पाउँ पाउँ।
यो वर्ष राज संस्था पुनर्स्थापित हुने वर्ष हो कि होइन? मैले यति बेलासम्म यो भूमिका बाँधेर सोध्न खोजेको प्रश्न
होइन ठिक हो, तपाईँले सोध्न खोजेको प्रश्न मैले अघि नै पनि बुझेको छु। अब यो वर्ष भएन भने कहिले हुन्न त्यो चाहिँ म भन्न सक्छु। यो वर्ष सम्भावना बढी त भनिहालेँ नि।
आयो उत्तर। एक, तपाईँले आफूले याद गर्नुभएको छ कि छैन, यो देशले महिला प्रधानमन्त्री पाउँछ भनेर पनि तपाईँले भन्नुभएको छ। यो भाइले रेकर्ड गर्दा पनि ख्याल गरेको छ, मैले गरेको छु, हेर्ने मान्छेले पनि मलाई फोन गरेर सोध्नुभयो, तर तपाईँले मैले भनेको थिएन भन्नुभयो मलाई होइन, तर तपाईँले त्यो पनि भन्नुभएको थियो क्या।
शुक्र यसरी बलियो भइहाल्यो, यस्तो बेलामा चाहिँ महिलालाई पनि त्यो नेतृत्व गर्ने अवसर मिल्छ भन्ने होला। तपाईँले त्यति बेला एउटा कुनै महिला प्रतिनिधित्वको बारेमा पनि कुरा गर्नुभएको थियो होला, पूर्व राष्ट्रपतिको उनी यस्तो कुरा के के भइरहेको बेलामा त्यो कुरा मैले भनिनँ भन्दा नि मैले भनेँ होला, मलाई याद भएन मात्रै भने हो।
र आरजु देउबा
भन्ने बेला त कुनै ग्रहको आधारमै भन्ने हो, भने नै होला।
तपाईँले भन्नुभएको थियो, त्यो पनि भयो। अब
तर म मेरो त्यो भनाइमा मेरो भनाइको आशयमा के अरे पूर्व राष्ट्रपति पनि थिएन र त्यति बेलाको वर्तमान प्रधानमन्त्री पनि थिएन, परराष्ट्र मन्त्री पनि थिएन।
परराष्ट्र मन्त्री
सायद मैले त्यहाँ त्यतातिरलाई सङ्केत अथवा आशययुक्त भने पनि थिएन होला।
अहिलेको प्रधानमन्त्रीको त त्यहाँ कुरै थिएन होइन,
तर अब कुरो के थियो भने अब त्यतिखेर भन्न सक्ने अवस्था भनेको अब पूर्व, अब त पूर्वै होला, पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवाको कन्या राशि थियो, राज्यभङ्ग योग हो, त्यहाँनिर उहाँलाई भन्ने कुरै भएन। विद्यादेवीको बारेमा मलाई केही पनि थाहै थिएन भन्ने कुरै भएन। तर के थियो भने त्यतिखेरको ग्रहको गति विधि र अवस्था चाहिँ के थियो भन्दा महिलालाई प्रश्रय दिने थियो, त्यो प्रसङ्गमा भने होला। भने हो भने जे भने हुन्छ, मैले अध्ययन गरे अनुसार म शास्त्र सम्मत कुरा भन्ने हुँ। अब फेरि म मिल्यो भनेर तपाईँलाई एउटा कुरा त पक्कै छ नि, मैले केही कुरा मिलाएछु, उमेश बाबु मैले यो कुरा मिलाएँ नि, ल फेरि कुरा गर्नु पऱ्यो भनेर कहिले भनेको छ?
भन्नु भएन, छैन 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 छैन। मैले समय माग्दा नि तपाईँ ए नगर नगर भन्नुहुन्छ है, त्यो हो।
भन्दाखेरि के हो भने हामी चाहिँ के छ भन्दा वास्तवमा चाहिँ नि जनताको माग भएपछि तपाईँहरूको चासो बढ्छ, तपाईँहरूको चासो बढेपछि हामीले सकेसम्म समयको व्यवस्थापन गरेर तपाईँहरूलाई आम जनताको जिज्ञासा पूर्ति गर्ने हामीले अवसर दिने हो।
अब यसरी
हामीले बोलाएर हाम्रो आफ्नो बजार व्यवस्थापन गर्नको लागि भनेर चाहिँ काम गर्नु हुँदैन। सञ्चार माध्यमले पनि गर्नुहुन्न, हामी जस्तो मान्छेले पनि गर्नुहुन्न, किनभने सरासरी जनतामाथि धोका, राष्ट्रमाथि अपराध हुन्छ भन्छु
अब म निष्कर्षमा अन्तिममा गएँ। यो वर्ष छिनोफानोको वर्ष हो भन्नमा तपाईँलाई कुनै कन्जुसाइ छैन।
म। भक्कै छैन, छैन।
हस्,
यो अब ग्रह गोचर सबै कुराले, अवस्थाले, धर्मले, संस्कृतिले, राजनीतिले सब सर्वत्र क्षेत्रबाट हामीले एउटा सुखद दिनको के अरे अनुभूति गर्ने आरम्भ हुने वर्ष हो भन्न सक्छौँ।
छिनोफानोको वर्ष।
99% हुने त्यही हो। अब 1%लाई पनि कहिलेकाहीँ शक्तिशाली बन्यो भने अब फेरि हामी असफलतातिर हो। तपाईँ हाम्रो संवाद व्यक्तिगत रूपमा हुन्छ, फेरि यस्तो क्यामेरामा हुँदैन।
हस् गुरु, यहाँले भनेको सबै राम्रो कुरा मात्रै होस्, नराम्रो कुरा केही पनि नहोस् कामना गरौँ।
हो, म पनि त्यही चाहन्छु। म पनि त्यही चाहन्छु। ग्रहले नराम्रो अवस्था देखायो भने पनि राष्ट्रका सम्पूर्ण नागरिक लगायतका राष्ट्रका शक्तिशाली अङ्गहरूले त्यसको विधि विधानअनुसार शान्ति गरेर हामी सुख शान्ति र अमन चैन प्राप्त गर्न सकौँ। किनभने जसले प्राण उत्सर्ग गरे उनीहरूको पनि अपमान नहोस् र राष्ट्र एउटा स्वाभिमानी राष्ट्र बनाएर उभ्याउन हामी सबै एकताका आधारमा उभ्यौँ भन्ने कामना यहाँ मार्फत गर्छु।
हस्, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद र कोटी कोटी नमन।
यहाँलाई पनि धन्यवाद र उमेश बाबु यो मौका दिनुभयो।
हस्
र जाँदा जाँदै भन्छु, मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन, कुराले देखेको कुरा त्यत्रो एकदम मलाई आफूलाई म प्रकाण्ड भन्न पनि चाहन्न, जानेको कुरा यहाँहरू समक्ष राखेको हो। कमी कमजोरी भए सच्याएर बुझिदिन म उमेश सुवेदी मार्फत यहाँहरू सबैलाई नमन गर्छु। धन्यवाद।
हस्।